तपाईँको बिग्रिसक्यो होला नि त। बच्चैदेखिको नेचुरल हाँसो हो कि बिचमा आएर तपाईँको यो पछि थपिएको हाँसो हो कि होइन? कतिले भन्छन् बनावटी होला पनि भन्ने कुराहरू कमेन्टमा देख्न पाइन्छ दाइ होइन? आज खुलाइदिनु पर्यो तपाईँको हाँसोको रहस्य।
म अब धेरै भयो म हाँस्न लागेको त, यो हजुरको पनि शङ्का लाग्छ है। तिम्रो र मेरो मायाको कुरा काटेरै जल्छन् मान्छे, काटेरै जल्छन् मान्छे।
स्वागत छ हाम्रो यो सम्पूर्ण अनलाइन च्यानलमा।
धन्यवाद निशाजी र सम्पूर्ण अनलाइन च्यानल हेर्नुहुने सम्पूर्ण दर्शक भगवानहरूलाई मेरो नमस्कार छ।
आरामै हुनुहुन्छ दाइ?
आराम छ हजुर।
के छ पछिल्लो समय तपाईँको नयाँ खबर, के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ?
अब गीत सङ्गीतको मान्छे, गीत सङ्गीतमै अब व्यस्त छु, बिजी छु अलिअलि होइन। अब पछिल्लो क्रममा चाहिँ अब अहिले अन्तर्राष्ट्रिय एउटा समस्या कोरोना भाइरसको कारण चाहिँ अब कार्यक्रमहरूमा चाहिँ जान पाइएको छैन।
ए हजुर
सबै कार्यक्रमहरू चाहिँ स्थगित, क्यान्सल भइरहेका छन् होइन। र हामी नयाँ सिर्जनाहरू, केही संस्थाका कामहरू र पछिल्लो क्रममा चाहिँ अब हाँसोबाट परिचित भएको हुनाले चाहिँ हँसाउँदै पनि हिँडिरहेको छु होइन।
हजुर हजुर हजुर।
त्यही नै हो, त्यही नै हो।
धेरै हाँस्यो भने धेरै बाँचिन्छ अरे दाइ। तपाईँको त आयु सायद 100 कटेर पनि 200 भेट्छ होला।
अब हेरौँ, अब त्यो चाहिँ अब समयले बताउला कति बाँचिन्छ होइन। अब सबर बाँच्ने चाहना, अब जिन्दगीमा सबैले आफू ह्याप्पी हुन चाहन्छ जहिले पनि होइन, खुसी हुन चाहन्छ र सबैलाई जे छ हामी छौँ, जेमा जे छौँ, जुन अवस्थामा छौँ होइन, हामीसँग जे छ त्यसैमा चाहिँ रमाउन सिकौँ, हाँस्न सिकौँ भन्न चाहन्छु।
हजुर दाइ, दुःख लागेर एकदम रिस उठेर बसिराख्दा पनि तपाईँको हाँसो सुन्दा चाहिँ मान्छे फेन्ट हुन्छ।
हो र भने
दाइ हाँसो
हजुरको अब हजुरलाई त्यस्तो दुःख पर्दा यसो सम्झिनु नि त। अब
दाइ सम्झिनु होइन त, म जब जब मलाई स्याड फिल हुन्छ, जब जब मलाई अलिकति रिस उठिरहेको हुन्छ नि, तपाईँको यो भिडियो हेरेपछि कन्ट्रोलै हुँदैन, लडी लडी हाँसेको छु दाइ म दुई तिनचोटि।
भनेपछि हजुरलाई केही चाहिँदैन, मैले खुसी दिनु पऱ्यो भने।
तपाईँको यो यति मिठो हाँसो भएपछि अरू केही नचाहिने रहेछ दाइ। म लडी लडी हाँसेको छु तपाईँको यो इन्टरभ्यूहरू हेरेर होइन।
ओहो, वास्तवमा मेरो जिन्दगीमा तपाईँ आउनुपर्ने थियो, कति खुसी राख्थ्यो होला है।
ओ दाइ, म त सायदै तपाईँ अब तपाईँको आयु नै 100 क्रस हुन्छ होला, धेरै हाँसेर धेरै बाँचिन्छ अरे होइन। तपाईँहरूमा जोडिएको भए त सायद हामी त 300 वर्ष बाँचिन्थ्यो होला दाइ।
त्यही त नि हो। अब केही बिग्रेको छैन अझै होइन, सोच्न पर्छ।
बिग्रेको छैन, तपाईँको बिग्रिसक्यो होला नि त दाइ।
अब अघि नै अब यो माइकको पुरा कुरा गर्दै हुनुहुन्थ्यो, अब हजुरको पनि शङ्का लाग्छ है।
ओके दाइ, यो तपाईँको हाँसोले चाहिँ होइन पछिल्लो समय टिकटक होइन, युट्युब, फेसबुक एकदमै माहौल तातिरहेको छ तपाईँको हाँसोको कारणले होइन।
हजुर
र धेरै अगाडिदेखि तपाईँलाई एकदमै भेट्न चाहन्थेँ होइन, अघि पनि भने तपाईँको भिडियो हेरेर तपाईँको यो हाँसो देखेर चाहिँ एकदमै स्याड फिल, दुःख परिरहेको बेला, रिस उठिराखेको बेला हेऱ्यो भने पनि सायदै नहाँस्ने व्यक्ति हुनुहुन्न, एकदमै धेरै हुन्छ नि हाँसोले तपाईँ अहिले एकदम चर्चित हुनुहुन्छ।
हजुर,
तर यो एक्कासी अहिले मात्रै अलिकति चर्चामा आइरहनु भएको छ, बिचमा तपाईँ कहाँ हराउनु भएको थियो? धेरै अगाडिदेखि हुनुहुन्थ्यो रहेछ यो इन्डस्ट्रीमा होइन, तपाईँ एज अ लोकदोहोरी गायकको रूपमा चिनिनु भएको थियो पहिल्यैदेखि।
अब हजुर
यो बिचमा ठ्याक्कै कहाँ हराउनु भएको थियो? अहिले चाहिँ हाँसोले गर्दाखेरि अगाडि आइरहनु भएको छ युट्युबहरूतिर होइन, बिचमा चाहिँ कता?
हजुर हजुर। अब म हाँस्न त पहिल्यैदेखि हाँस्थेँ, मेरो हाँसो यही नै हो होइन।
ए हजुर हजुर,
अब हाँसोले स्थान पाएको हो कि अहिले चाहिँ जस्तो लाग्छ चाहिँ होइन।
हो
अब साथीभाइले भन्नुहुन्छ, अब कहिलेकाहीँ अब पहिल्यैदेखि सुन्ने साथीहरूले पनि होइन, हाँसो पहिल्यैदेखि हाँस्थ्यो, तर अहिले स्थान हाँसोले स्थान पायो होइन।
हजुर।
जताततै चाहिँ हाँसो चलेको छ भन्नुहुन्छ होइन। त्यही नै होला, अब टिकटकले खोजेको थियो होला मेरो हाँसो होइन। अब त्यो क्रममा चाहिँ अब म गीत सङ्गीतमै छु, अब कहीँ हराएको पनि छैन, अब यहीँ छु।
हजुर।
अब अलिकति पछिल्लो क्रममा अब भइरहेको नामलाई चाहिँ अब हाँसोले अलिकति चाहिँ अलिकति नजिक ल्यायो कि होइन सबैलाई भन्ने लाग्छ। अब ठिकै छ, खुसी नै छु। नराम्रो कुराबाट अब परिचित भएको भए चाहिँ अलि दुःख लाग्थ्यो होला होइन। हाँस्ने हँसाउने भने त राम्रै कुरा त हो नि होइन।
जस्ट टिकटक नआएर चाहिँ तपाईँ हराउनु भएको रहेछ होइन?
टिकटकलाई thank you so much भन्न चाहन्छु।
यो टिकटक क्रिएट गर्ने मान्छेलाई चाहिँ भेटेरै माया गर्नुपर्ने भयो। अगर केटी नै भरोसा छैन।
हामीलाई पनि केटी त नपरोस्, मलाई निशा भए पुग्छ।
ल पब्लिकमै भनिदिनु भएको।
जस्ट जोकिङ, फेरि उहाँको मान्छे रिसाउनु होला है।
रिसाउनु त रिसाउनुहुन्न, तर यो क्यामेराभन्दा पछाडि भन्नुभएको भए हुन्छ।
म त फेरि जे पर्छ डाइरेक्ट भन्ने चलन छ क्या, त्यो लुकाइ छिपाइ।
एकदम फ्रेङ्क हुनुहुँदो रहेछ होइन तपाईँको हाँसोसँगै। सायद दाइ तपाईँलाई चाहिँ अब यो तपाईँको नामले नचिन्नु होला होइन, तर काग जस्तो हाँस्ने मान्छे भन्नु
हजुर, काग जस्तो पो।
काग जस्तो हाँस्ने मान्छे भन्यो भने चाहिँ सबैले चिन्नुहुन्छ के।
ए
जति पनि यहाँ अब हुनुहुन्छ नि, जति पनि मैले अब चिनाउँदाखेरि चाहिँ को हो गेस्ट भन्यो भने चाहिँ काग जस्तै हाँस्ने मान्छे हुनुहुन्छ नि। अब त्यस्तो भनेर चिनाउने गर्थेँ क्या दाइ मैले। तपाईँको नाम चाहिँ मैले पछिल्लो समय मात्रै खोजेर हेरेँ के हो त उहाँको रियल नाम चाहिँ होइन।
हजुर हजुर
अब हाँसोले परिचित हुनुहुन्छ, नाम त चिन्नु पऱ्यो, के हो नाम भन्दाखेरि मात्रै कृष्ण रेउले भन्ने थाहा भयो होइन।
हजुर हजुर,
तर जतिलाई पनि मैले चिनाउँथेँ काग जस्तो हाँस्ने मान्छे भनेर क्या।
काग जस्तो पो छ। यो चाहिँ फर्स्ट टाइम है मैले काग जस्तो हाँस्ने मान्छे भन्ने चाहिँ अब फर्स्ट टाइम चाहिँ हजुरबाट थाहा पाएँ होइन।
हजुर।
अब काग चाहिँ नभनिदिनु होला, म कृष्ण रेउले नै हो। अरू केही भन्नु छ?
अरू के भन्नु छ अब, हाँस्दा हाँस्दै यहाँनिर सबै हाँस्दा हाँस्दै सबै कुरा बिर्सिसक्यो। दाइ तपाईँ अब यति ह्यान्डसम हुनुहुन्छ है, गीत त गाउनु नै हुन्छ होइन, मोडलहरू पनि गर्नुभएको छ गीतहरूमा, अरू म्युजिक भिडियोहरूमा?
अब विशेष गरी ह्यान्डसम भनिदिनु भयो धन्यवाद है। ह्यान्डसम त खासै होइन, म चाहिँ विशेष गरी नृत्यमा पनि दखल राख्छु।
हजुर।
विशेष गरी नेपालको लोक नृत्यहरूको रिसर्चमा पनि छु म होइन। नाच्ने भावनाले आफ्ना नाच्ने गीतहरूमा यसो आफै प्रयास गरौँ नि त भनेर नाच्या हो होइन।
हजुर।
अब केहीले मन पराइदिनु भएको छ दर्शक श्रोताले होइन। अब केही त्यही आफ्नै गीतमा नाच्या हुनाले पनि केही गीतहरूमा पनि अब नाच्ने अफर आउँछ होइन। विशेष गरी म नाच्ने गीतहरूमा चाहिँ
ओके दाइ, हामी त यहाँ हाँस्दा हाँस्दै तपाईँ चाहिँ गायक भन्ने कुरा नै बिर्सिसकेँ होइन, बिर्सिसक्यो तपाईँको हाँसोले गर्दा सबै कुराकै।
हजुर
अब हाँस्दा हाँस्दै सबै कुरा बिर्साइदिने क्या।
हजुर
यो सोध्छु भने यो कुरा चाहिँ तपाईँलाई क्वेसन गर्छु भनेर सोचिरहेको हुन्छ, तर हाँस्ने बित्तिकै सबै हराइदिने कि। ओके, तपाईँ अब राम्रो गीत गाउने एउटा गायक हुनुहुन्छ होइन, यो अब म्युजिक इन्डस्ट्रीको एउटा गीत पनि सुनौँ न दाइ। अब गीतभन्दा पनि बेस तपाईँको हाँसोले गर्दा अहिले सबै कुरा हाइड भइरहेको छ नि त होइन, गीतहरू कम सुन्न गाउने होइन, कुराकानी गर्दा गर्दै हाँसोले गर्दाखेरि त्यो कुराहरूलाई हाइड गरिरहेको अवस्थाहरू छ।
हजुर हजुर हजुर
अझ चाहिँ अब स्टार्टिङमा अहिले हाँस्नुभन्दा अगाडि नै सम्झेको बेलामा एउटा गीत सुनौँ दाइ।
हुन्छ एउटा गीत।
तपाईँलाई जुन कृष्ण रेउले भनेर चिनाएको कुनै होइन गीतहरू हुनसक्छ है।
हजुर, गीत त धेरै छन्, अब एउटा गीत गाउँछु होइन।
हजुर।
गाउँमा हल्ला चल्यो भन्ने।
ए हस् हस्।
तिम्रो र मेरो मायाको कुरा काटेरै जल्छन् मान्छे, काटेरै जल्छन् मान्छे। जे परे पनि मै बेहोरुला, चिन्ता नगर कान्छी हो, चिन्ता नगर कान्छी। चल्यो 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 गाउँमा हल्ला चल्यो, गाउँमा हल्ला चल्यो, तिमीलाई भेट्न आएको हामीले माया लाएको, गाउँमा हल्ला चल्यो, हे गाउँमा हल्ला चल्यो, तिमीलाई भेट्न आएको, हामीले माया लाएको, गाउँमा हल्ला चल्यो। यस्तै।
यस्तो हल्ला चल्ने गरी माया लाउनु भएको छ दाइ तपाईँले?
Thank you. त्यस्तो त छैन। अब गीतहरू विशेष गरी सिर्जना अब एउटा केही परिकल्पनामा सिर्जना हुने गर्छन् होइन, त्यही एउटा परिकल्पना हो।
आफ्नै जीवनमा घटेको सत्य घटनामा आधारित त होइन नि?
होइन, त्यो त होइन।
कसैले चाहिँ कस्तो हुन्छ भने सृजनाहरू होइन आफ्नो जीवनमा घटेको कुराहरूलाई पनि शब्दमा उतार्ने गर्छन् होइन, त्यस्तो त्यस्तैहरू पनि मेल खाएको हुनसक्छ होइन?
अनि केही गीतहरू त मेरा अब जिन्दगीका गीतहरू मेल खाने गीतहरू पनि छन् होइन। अब यो चाहिँ होइन, यो चाहिँ होइन, यो चाहिँ होइन, केही गीतहरू पनि छन् अब ट्रेजेडी सङहरू होइन।
होइन, धेरै छन् अरू चाहिँ। हजुर हजुर,
त्यही नै हो। अब जिन्दगीमा कुनै न कुनै गीत त मेल खान्छ नि होइन। अब बैंसको बेला अब हल्ला गर्ने, माया लाउने, अब केही मायाका कुराहरू भएपछि त्यो कुनै न कुनै मायाको एउटा सिक्वेन्समा एउटा अनुभवमा चाहिँ मिल्न खोज्छ होइन।
खाइहाल्छ नि।
केही ट्रेजेडी सङहरू आफ्नो केही पीडाहरूसँग मिल्ने गर्छ।
हजुर
अब त्यो अब भनिन्छ नि एउटा गीत सङ्गीत एउटा जिन्दगीसँग एउटा भनौँ न सुख दुःखको साथी हो भन्छ नि, त्यही भएर नि होला सायद। अब एउटा जिन्दगीको कुनै पनि परिकल्पना कसैसँग मिल्न जान्छ होइन, अनि त्यो गीत उसलाई मनपर्छ होइन, त्यही नै हो।
हजुर, ओके। तपाईँ चाहिँ सिङ्गल कि मिङ्गल हुनुहुन्छ त? क्वेसन कडै आयो कि के हो दाइ?
गाह्रो पऱ्यो कडे। अहिलेलाई मिङ्गल हो, मिङ्गलै हो।
मिङ्गलै भन्नु। ए ओके, पक्कै पनि मिङ्गल सिङ्गल मिङ्गल भइहाल्छ लाइफमा होइन। ओके, मलाई यो थोरै हाँसोको कुरा जोड्न मन लाग्यो। तपाईँको यो बच्चैदेखिको नेचुरल हाँसो हो कि बिचमा आएर तपाईँको यो पछि थपिएको हाँसो हो कि होइन? कतिले भन्छन् बनावटी होला पनि भन्ने कुराहरू कमेन्टमा देख्न पाइन्छ दाइ होइन। आज खुलाइदिनु पर्यो तपाईँको हाँसोको रहस्य।
म अब धेरै भयो म हाँस्न लागेको त यो स्कुले जीवनदेखि नै हो होइन।
हजुर
स्कुले जीवनदेखि नै भनेपछि अब मेरो करिब करिब 56 सालको एसएलसी भनेपछि अब आफै अनुमान लाउन सक्नुहुन्छ होइन, त्योभन्दा अगाडिदेखि हाँस्छु म होइन।
हजुर, ए हजुर,
हाँसो चाहिँ कसरी के हो भने कुनै व्यक्तित्वको एकदमै जोडले हाँस्नुहुन्थ्यो हाम्रो गाउँमा एकजना गाउँले होइन, उहाँ यसरी हाँस्नुहुन्छ भनेर उहाँको सिको गर्दा गर्दै मेरो हाँसो बिर्सेँ, उहाँको जस्तो भएन, बिचको भयो कि।
ए हजुर।
खास कुरा त्यो हो।
भनेपछि अरूको सिको गर्दाखेरि चाहिँ तपाईँको आफ्नो हाँसो बिर्स्यो, उहाँको जस्तो पनि भएन,
हो, न यता न उताको भयो क्या।
न पारी तर्यो न वारी, बिचमै रह्यो होइन। तर तपाईँले एकदम फाइदा,
अब एउटा कुनै भगभगाउने मान्छेको सिको गऱ्यो भने मान्छे भगभगाउने हुन्छ नि, त्यस्तै त्यस्तै टाइपको भयो क्या।
तर तपाईँलाई फाइदै गर्यो नि त्यो हाँसोले होइन दाइ? अहिले पछिल्लो समयमा त एकदम फाइदाजनक देख्छु म।
खै अब फाइदा भयो कि बेफाइदा भयो होइन, जे हाँस्नु चाहिँ अब फाइदा नै हो साथी, एउटा स्वस्थताको लागि होइन।
हजुर,
अब त्यही रूपमा लिउँ, अब त्यही रूपमै लिएको छु मैले। अब यो पछिल्लो क्रममा अब हाँसोबाटै केही साथीहरूले केही अब भनौँ न नेपाली दाजुभाइ दिदीबहिनीहरूले चिन्नुहुन्छ होइन, अब त्यो पनि एउटा प्लसै भयो होइन। मेन त हाँस्नु भनेको स्वास्थ्यको लागि चाहिँ राम्रै कुरा हो।
तपाईँको यो हाँसोकै कारणले गर्दाखेरि तपाईँले फिल्ममा अफर पाइसक्नुभयो नि त होइन? जस्तो अस्ति तपाईँले विराज भट्टसँग पनि भेटिसक्नुभयो, विराज भट्टले साङ्लो टूमा तपाईँलाई अनुबन्धित गरिसक्नु भएको छ।
त्यो हजुर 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 हजुर
कस्तो लाग्यो दाइ? अब कहिलेकाहीँ खुसी पनि लाग्यो होला नि त आफ्नो हाँसोको कारणले गर्दा चर्चा परिचर्चा कमाइरहँदाखेरि एउटा फिल्म इन्डस्ट्रीको होइन एउटा अब चर्चित हिरोले फिल्ममा अफर गर्नु भनेको त एकदम ठुलो कुरा हो नि त होइन?
हजुर हजुर हजुर
कस्तो लाग्यो तपाईँलाई चाहिँ उहाँसँग भेटेर?
राम्रै राम्रै कुरा।
अब भेट्दा त पक्कै पनि खुसी लाग्यो होला, उहाँले यो फिल्मको लागि अफर गर्दा कस्तो लाग्यो तपाईँलाई?
खुसी नै लाग्यो मलाई चाहिँ। के लाग्थ्यो भने कहिलेकाहीँ चाहिँ मेरो हाँसोले कसैलाई डिस्टर्ब गरिरहेको छ कि होइन भन्ने लाग्थ्यो।
हजुर
अब विराज दाईसँग चाहिँ अब कुनै प्रोग्राममा जाँदाखेरि भेट भयो, भेट भएपछि एउटै प्रोग्राममा हामी थियौँ। अनि त्यसपछि त्यो बसाइमा हाँस्दाखेरि उहाँले चाहिँ त्यो हाँसो ठ्याक्कै अब एउटा आफूलाई चाहिँ चाहिने हाँसो सम्झिनु भयो, सोच्नुभयो होला होइन।
हजुर हजुर
अनि त्यसपछि उहाँले चाहिँ अब अरू कलाकार म फिक्स गर्दै गर्छु, अब तपाईँ चाहिँ फिक्स है भनेर चाहिँ उहाँले चाहिँ वचन दिनुभयो होइन।
हजुर,
त्यतिखेर चाहिँ अब मेरो हाँसोको कारणले पनि एउटा अवसर त पाएँ नि त होइन।
औ
अनि खुसी नै छु, अब खुसी नै छु दाइसँग सहयात्रा अब हुनु ठुलो कुरा भएन, अनि राम्रो होस् भन्न चाहन्छु।
फिल्ममा त अफर आइसक्यो, अब यस्तो सर्ट मुभीहरूतिर होइन, टेलिसिरियलहरूतिर चाहिँ दाइलाई अफर आएको छ कि छैन? यो हाँसोको कारणले गर्दाखेरि एकदम चाहिने, अब यो कमेडी सेक्टरमा एकदमै चाहिने चिज चाहिँ तपाईँसँग छ नि त होइन, जुन हँसाउने चिज, तपाईँको हाँसो सुन्ने बित्तिकै सबै हाँस्छन् भने तपाईँले कमेडी गर्नै पर्दैन नि त होइन, त्यस्तोतिर चाहिँ अफर आएको छ कि छैन?
हजुर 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 हजुर। अब केही साथीहरूले चाहिँ सल्लाह सुझाव पनि दिनुहुन्छ होइन।
हजुर।
तपाईँ चाहिँ अहिले चलिरहेको चाहिँ कमेडी च्याम्पियनमा चाहिँ जानुपर्ने होइन पनि भन्नुहुन्छ होइन।
ए हजुर हजुर।
तपाईँ चाहिँ त्यहाँ हाँस्नको लागि मात्रै भए पनि तपाईँको त्यहाँ जज चाहिँ हुनुपर्ने भन्नुहुन्छ होइन।
हजुर।
कसैले चाहिँ अब इन्डियाको अब हाम्रो शर्माजी, कपिल शर्मा उसमा चाहिँ सोमा चाहिँ जानुपर्ने भन्नुहुन्छ कतिले, सुझाव दिनुहुन्छ। अब त्यो सुझावहरूसँगै म अगाडि बढिरहेको छु। अब के के गर्न सकिन्छ भविष्यमा। अनि आज बिहान मात्रै नेपाली हाँस्य चलचित्र टेलिसिरियल अब भद्रगोलको लागि चाहिँ मलाई चाहिँ अशोक धितालज्यू भन्नु हुनुहुन्छ त्यसमा होइन। अनि उहाँले चाहिँ फोन गर्नुभएको थियो, म स्क्रिप्ट लेख्छु, अब यो बुधबार सुटिङ हुन्छ, तपाईँ समय कस्तो छ भन्नुभएको थियो।
हजुर हजुर।
म समय चाहिँ अहिले छैन, बरु अर्को कुनै एपिसोडमा चाहिँ गरौँला भनेर उहाँलाई चाहिँ वचन दिएको छु होइन।
हजुर।
म पहिला धेरै पहिला जतिखेर मेरी बासे चाहिँ अत्यन्तै चलेको थियो होइन। त्यसैपछि त्यसमा चाहिँ म थोरै केही सिन केही भागहरू खेलेको पनि छु होइन।
ए हजुर।
जस्तै अब सीताराम कटेल, केदार घिमिरे, धुर्मुस माग्ने बुढा, उहाँहरूसँग मेरो चाहिँ सामिप्यता उहिलेदेखि थियो।
हजुर।
उहाँहरूसँग चाहिँ सहयात्रा गर्ने मौका पाएको छु। र उहाँले चाहिँ धुर्मुसले चाहिँ मेरो चाहिँ हाँसोबाट प्रभावित भएर उहाँले एउटा आइते रोल चाहिँ गर्नुभएको थियो त्यतिखेर।
ए ए ए हजुर।
ओ झुम्री आ आ आ आ गर्नुहुन्थ्यो नि, हो त्यो मेरो हाँसोबाट प्रभावित त्यतिखेर हो। त्यतिखेरको चाहिँ पलहरू पनि सम्झिन्छु होइन।
ए हजुर।
ठिकै छ, अब खुसी नै छु। केही गीत सङ्गीतले, केही नृत्यले, केही चाहिँ म्युजिसियनको रूपमा, केही चाहिँ अब पछिल्लो क्रममा हाँसोको रूपमा चिन्नु भएको छ होइन। अब व्यक्ति एउटै हो होइन, अब कसैले कुन रूपले चिन्नुहुन्छ, कसैले कुन रूपले चिन्नुहुन्छ होइन।
व्यक्ति एउटै तर धेरै कला भएको व्यक्ति हुनुहुन्छ तपाईँ होइन, एउटा बहुप्रतिभाको धनी भन्दाखेरि फरक नपर्ने व्यक्ति हुनुहुन्छ।
त्यही त म चाहिँ के चाहन्छु भने म चाहिँ हुने प्रयास गर्छु। अब मैले चाहिँ प्रयास गर्दैछु होइन। म पनि अझै पनि गीत सङ्गीतको विद्यार्थी हुँ भन्न रुचाउँछु, किनकि गीत सङ्गीतको गहिराइ अहिलेसम्म कसैले पत्ता लगाउन सकेको छैन होइन।
हजुर।
गीत सङ्गीत त्यस्तो एउटा पार्ट हो, जति गहिराइमा गयो उति गहिराइ भेटिन्छ होइन। त्यो हुनाले चाहिँ अब म चाहिँ बढी जानकार, गीत सङ्गीतका पनि धेरै पाटाहरू छन्, कलाकारिताका पनि धेरै पाटाहरू छन् होइन। सिक्ने प्रयास गर्छु, अब जान्ने प्रयास गर्छु, एउटा चाहिँ ज्ञान हुनुपर्छ भन्ने कुरासँग चाहिँ सरोकार राख्छु। त्यही भावनाले चाहिँ अलिकति केही कुराहरू चाहिँ सिक्ने मौका पाइरहेको छु। अब बढ्दैछु अगाडि।
हजुर। जस्तै तपाईँको हाँसो मैले अघि पनि भने कागको जस्तो लाग्छ भनेर मलाई होइन, यो पर्सनली रूपमा आफ्नो आफ्नो हुन्छ सुनाइ कस्तो खालको लाग्छ अरूलाई होइन, तर मलाई चाहिँ काग जस्तो फिल हुन्छ होइन।
हजुर हजुर हजुर। काग त अब काग जस्तो हाँसो त छ कि छैन त्यो थाहा छैन, तर म चाहिँ काग चाहिँ रियालिटीमा बोलाइदिन्छु। काग बासेर चाहिँ मैले दुई तिन ठाउँमा मैले अभ्यास पनि गरेको छु होइन।
हजुर।
मैले काग देखेँ भने, मैले काग बासेँ भने म काग एकछिनमा जम्मा गरिदिन्छु। त्यो चाहिँ म गरेको छु, आएको पनि छ, गरेको छु।
तपाईँले त्यस्तो गर्नु भएको छ कुनै छतमा गएर? आएको पनि छ? एकचोटि सुनौँ न त कस्तो कसरी हुन त हाँसै कागको जस्तो छ तपाईँको।
खास काग चाहिँ एउटा चेतनशील एउटा पक्षी जस्तो लाग्छ मलाई होइन। काग बासेर आत्तिएर बास्यो भने हाम्रो साथी विपदमा छ है भन्ने बुझ्छ उसले होइन। अनि एउटा कागले सुन्यो भने सबै कागहरूलाई चाहिँ सहयोग मागेर गुहार मागेर चाहिँ त्यहाँ आउने गर्छ होइन। यो पहिलोचोटि बाज्दैछु है फेरि मैले यो मिडियामा चाहिँ।
ओके, आज हाम्रो मिडियाबाट आज दाइको अर्को प्रतिभा पनि आज जानेछ दर्शकमाझ।
यस्तै गऱ्यो भने चाहिँ
यो चाहिँ अलिक यो तपाईँको अन्तिमको छ नि आ वाला।
त्यो बिसाउने हो त्यो।
तपाईँको इन्डिङ पार्ट चाहिँ साह्रै रमाइलो भयो।
त्यो सधैँ आउँदैन फेरि, त्यो एकदम कहिले काहीँ आउँछ, त्यो बिसाउने जस्तो लाग्छ।
तपाईँलाई जस्तो 1 घन्टा हाँस्ने व्यक्ति भनेर पनि चिनिन्छ, तपाईँले त्यस्तो 1 घन्टासम्म हाँस्नु भएको पनि रेकर्डहरू छ कि के हो?
अब घडी घडी त हेरेको छैन, अब हाँस्दै जाँदा रमाइलो गर्दा साथीभाइ बस्दाखेरि होइन, हाँस्दाखेरि लङ समय जान्छ।
हजुर।
अब हाँस्दै अब दिनहरू समय बितेको पत्तै हुँदैन होइन, त्यो 1 घन्टा नि हुनसक्छ, रातभरि पनि हुनसक्छ होइन।
अब चाहिँ अन्त्यमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ त हामीलाई हेरेर बसिरहनु भएको दर्शक श्रोताहरूलाई?
अब सबै कलाकारले भन्ने एउटै भाषा हुन्छ, नेपाली गीत सङ्गीतलाई नेपाली कलाकारलाई माया गरिदिउँ होइन। त्यो भिडमा अब कृष्ण रेउले पनि छ,
हजुर।
मलाई पनि माया गरिदिनुहोस्, सल्लाह सुझावसहितको, आशीर्वादसहितको, गालीसहितको होइन। गल्ती मान्छेबाट हुन्छ, गल्तीको रियलाइज गरेर अगाडि बढ्न चाहन्छु म होइन। कुनै सिर्जनामा केही गल्ती हुनसक्छ, कुनै पाटोमा केही गल्ती हुनसक्छ होइन। सुझावसहितको चाहिँ हाम्रो भगवान् भनेकै दर्शक श्रोता हो होइन। अनि त्यो कारणले चाहिँ म दर्शक श्रोतालाई नै चाहिँ विशेष गरी उहाँहरूको आशीर्वाद, उहाँको सल्लाह, उहाँको माया चाहन्छु। र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय सचिवको हैसियतले नेपाली गीत सङ्गीतमा अब नेपाली विशेष गरी लोक संस्कृतिमा चाहिँ हामी चाहिँ विशेष जोड दिन्छौँ होइन। नयाँ जेनेरेसन अब भनौँ न, अब विशेष गरी नयाँ पिँढीहरू सालसा, हिपहप होइन, पश्चिमा संस्कृतिहरूलाई माया गरेको पाउँछु होइन। र त्यो हामीले अरूको लोकगीत, हाम्रो आफ्नो लोकगीतलाई हेला गरेर चाहिँ अरूको लोकगीतलाई अँगालिरहेको अवस्था छ नयाँ पिँढीले होइन। हिपहप भनेको अफ्रिकन कन्ट्रीको चाहिँ लोकगीत हो, सालसा भनेको लेटिन अमेरिकाको त्यहाँको लोकनृत्य हो होइन। हामीले अरूको चाहिँ लोकनृत्यलाई अँगालेर हाम्रो आफ्नै नेपालीपनलाई चाहिँ हामीले पाखा लगाइरहेका छौँ। त्यो नगर्नु हुन समेत अनुरोध गर्छु। र दर्शक सामु अब केही हाँसो, केही रमाइलो, केही ठट्टा र केही जिन्दगीका अनुभवहरू राख्ने अवसर दिनुभयो होइन। विशेष गरी निशाजी अनि सम्पूर्ण हाम्रो च्यानललाई चाहिँ thank you so much भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद दाइ तपाईँको अमूल्य समयको लागि र यो तपाईँको हाँसोको लागि।
धन्यवाद।